पूर्णेन्दु सुन्दर मुखा दरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई म स्वागत गर्दै प्रणाम गर्दछु। सबैलाई स्वागत छ। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा हामी उपस्थित भएका छौँ। तेस्रो स्कन्ध, तेस्रो अध्याय, श्लोक नम्बर 18। यहाँसम्म हामीले जो चर्चा सुनिरहेका छौँ उद्धवजी र विदुरजी महाराजका बीचमा, उद्धवजीले भन्दै हुनुहुन्छ कि भगवानका यस्ता यस्ता यी लीला भए र भगवानले युधिष्ठिरलाई तीनवटा अश्वमेध यज्ञ गर्न लगाउनु भयो। अनि युधिष्ठिरजी पनि भगवान श्री कृष्णकै अनुगामी भएर आआफ्ना भीम अर्जुन यिनी भाइहरूको सहायताले पृथ्वीको रक्षा गर्दै आनन्दपूर्वक राज्य सञ्चालन गर्न लाग्नुभयो। यो जानकारी यहाँसम्म दिइएको छ। आउनुहोस्, आज 19वां नम्बरको श्लोकलाई उच्चारण गरौँ। भगवान् अपि विश्वात्मा लोकवेद पथानुगः कामान् सिषेवे द्वार्वत्यां मसक्तः साङ्ख्यमास्थितः। भगवान विश्वात्मा हुनुहुन्छ अनि लोकको मर्यादालाई पालन गर्नुहुन्छ, वेद मार्गको मर्यादालाई पालन गर्नुहुन्छ। यस प्रकार लोक र वेद मार्गको मर्यादालाई पालन गर्दै भगवानले सांख्य योगको बाटोमा रहेर आसक्तिले रहित भएर द्वारिकापुरीमा विषयहरूको भोग गर्नुभयो, भोग गर्न लाग्नुभयो। त यहाँनिर यो श्लोकमा भगवानका लागि भनिएको छ, दुईटा कुरा यसमा रहे। एउटा त भगवानले संसारको मर्यादा र वेद मार्गको मर्यादा दुवैलाई पालन गर्दै आसक्ति नगरिकन म मेरो भन्नेवाला जो भाव रहन्छ नि, यही त आसक्तिको कारण हो। अनि आसक्ति नगरिकन अनि प्राप्त भोगहरूलाई भोग गर्नुभयो। यसैलाई हेरौँ है। भगवानपि विश्वात्मा, विश्वात्मा भगवान अपि, भगवान कस्तो हुनुहुन्छ? भगवान विश्वको आत्मा हुनुहुन्छ, सबै संसारको आत्मस्वरूप हुनुहुन्छ। यस्ता भगवानले अपि छ, अपि यस्ताले पनि सबैको आत्मस्वरूप भएका भगवानले लोक वेद पथ अनुगः, लोक वेद पथानुगः, लोकको यो संसारको वेदको जुन वेदको मार्ग छ, पथ माने मार्ग, मार्ग भन्नुहोस् वा मर्यादा भन्नुहोस्, यसको अनुगह।
अनुगः अनुगामी, अनुसरण गर्नेवाला, अनु भने पछि पछि यसैका अनुसारले लागिरहनेवाला यस प्रकारका भगवानले पनि या भगवानले कामान् सिसिवे, कामना कामहरूको भोगहरूको सिसिवे सेवन गर्नुभयो, अर्थात् भोग भोग्नुभयो। कहाँ? द्वारवत्याम, द्वारवत्याम द्वारकापुरीमा रहँदै, द्वारिकापुरीमा रहेर असक्तः साङ्ख्यम आस्थितः। कस्ता भावले? साङ्ख्यम आस्थितः, प्रकृति र पुरुषको विवेकले युक्त भएर, यो प्रकृति हो, यो पुरुष हो। सांख्य शास्त्रमा यो प्रकृति पुरुषको विवेकका बारेमा वर्णन गरिएको छ। सांख्य यी संख्यागत रूपमा जड चेतनको यो प्रकृति सहितका तत्त्वको र एक यी प्रकृति बाहेक एक पुरुषको पुरुष तत्त्वको त्यहाँ वर्णन गरिएको छ। 25 तत्त्वको त्यहाँ वर्णन गरिएको छ। त्यस सांख्यमा अर्थात् प्रकृति पुरुष विवेकले युक्त भएर असक्तः, असक्तः सक्तको अर्थ हो आसक्ति, असक्तको अर्थ भयो आसक्तिले रहित भएर अनासक्त रूपले द्वारवत्याम कामान् सिसेवे, द्वारिकापुरीमा विभिन्न विषयहरूको भोग गर्नुभयो, विषयहरूको भोग भोग्नुभयो। अब हामी अर्को श्लोकमा यहाँ जान्छौँ। स्निग्धास्मितावलोकेन वाचा पीयूषकल्पया चरित्रेणानवद्येन श्रीनिकेतेन चात्मना। भगवानको मधुर मुस्कान, प्रेमले हेराई जो भगवानको रह्यो, अनि बोल्ने बेलामा कस्तो भगवानको वाणी हुन्थ्यो भने मानव अमृत नै झरिरहेको छ यस प्रकारको। अनि भगवानको चरित्रमा कहीँ पनि दाग नलाग्ने किसिमको, अनि यस प्रकारको सबै शोभाको सुन्दरताको निवास यस्ता भगवानले आफ्ना श्री विग्रहले लोक परलोक यसका साथै समस्त यदुवंशलाई नै आनन्दित गर्नुभयो। यहाँसम्म यो हालाकि 20 नम्बर र 21 नम्बरको यो श्लोकमा यो दुवै एकअर्कासँग जोडिएका छन्। 21 नम्बरलाई पनि उच्चारण गर्दै यसको भावलाई पनि माथिका साथमा नै मैले यसमा जोडिदिन्छु। इमं लोकममुं चैव रमयन् सुतरां यदून् रेमे क्षणदया दत्त क्षणस्त्री क्षण सौहृदः। त यस प्रकारले आफ्ना श्री विग्रहका द्वारा भगवानले लोकको परलोकको विशेष रूपले यदून यादवहरूलाई रेमे आनन्दित गर्नुभयो, आनन्द दिनुभयो। अनि रात्रिका समयमा आफ्ना प्रियाहरूका साथमा क्षणिक अनुरागले युक्त भएर समयका अनुसारले विहार गर्नुभयो। यस प्रकारले उनीहरूलाई पनि सुख प्रदान गर्नुभयो। यहाँ 20 नम्बरको माथि श्लोकमा रहेको यस प्रकारले भन्नेवाला यहाँनिर भावलाई हेर्नुहोला, जहाँ भनियो कि स्निग्ध स्मितावलोकेन, स्निग्ध छ अनि स्मित छ, यस प्रकारको अवलोकन छ। मधुर मुस्कान भनेर भन्छन् नि, यही शब्द हो स्निग्ध स्मितावलोकेन, मधुर मुस्कानका सहित, मधुर मुस्कानका सहित प्रेमले युक्त भएको जो हेराइ छ। यहाँनिर अर्थ यही आयो है, मधुर मुस्कानले युक्त भएको, प्रेमले दृष्टि दिएको या अवलोकन गरेको, यो चितवन भन्छ कि अवलोकेन चितवनेन, प्रेममयी चितवनका द्वारा। अनि वाचा पीयूष कल्पया, पीयूष कल्पया, पीयूष अमृतलाई भनिन्छ, कल्पया तुल्यया त्यसका बराबर, पीयूष कल्पया सुधा तुल्यया, अमृतका समान, सुधा तुल्यया वाचा, वाचा मधुर मिठो वाणीका द्वारा। एक त मधुर मुस्कान, त्यसमा प्रेमपूर्ण हेराई, त्यसमा अमृत जस्तो वाणी, अमृत खसिरहेको छ कि अमृत झरिरहेको छ कि भन्नेवाला भाव प्रकट गर्नेवाला मधुर वाणीका साथमा चरित्रेणानुवद्येन, अनवद्येन चरित्रेण, अनवद्येन अनिन्दितेन, कहीँ पनि निन्दा गर्ने योग्य होइन, स्वच्छ निर्मल मलले रहित अनवद्येन चरित्रेण यस प्रकारको भगवानको चरित्र रह्यो। यो जो अनेक प्रकारका कुरा गर्छन् नि, यी बाहिरबाट कुरा गर्नेवाला त यी अज्ञानका कारणले हुन्। त भगवानको आफ्नो चरित्रमा कहीँ पनि दोष छैन। अनवद्येन चरित्रेण श्रीनिकेतेन, श्रीनिकेतेन समस्त शोभाको निकेत हुनुहुन्छ। श्री, श्री भन्नाले शोभा, सुन्दरता, यसको निकेत रहेका यस्ता भगवान च आत्मना, अनि आफ्नो आत्मना अर्थ देहेन, शरीरका लागि यहाँ भनिएको हो, आफ्ना शरीरका द्वारा अर्थात् आफ्ना श्री विग्रहका द्वारा। यो सबै कहाँ रह्यो त? मधुर मुस्कान कहाँ रह्यो? प्रेमपूर्ण हेराई कहाँ रह्यो? मिठो अमृत जस्तो वाणी कहाँ रह्यो? अनि निर्दोष चरित्र, यो सबै के शरीरले त यो बताउँछ नि त। त यहाँ आफ्ना समस्त शोभाको आश्रयको रूपमा रहेको यस आफ्नो आत्मना, आफ्ना शरीरका द्वारा अर्थात् आफ्ना श्री विग्रहका द्वारा भगवानले इमं लोकम अमुं चैव, इमं लोकम अमुं चैव, इमं लोकम यस लोकलाई र अमुं परलोकलाई पनि, यस लोकलाई र परलोकमा रहनेवाला सबैका लागि चैव रमयन सुतराम यदून, सुतराम एकदम विशेष गरेर विशेषेण यदून यदुवंशीन, यदुवंशीहरूलाई रमयन आनन्दित गर्नुभयो। या हुन त रमयनको अर्थ आनन्दित गर्दै अर्थ लगाउन सकिन्छ। यहाँनिर पहिले यहीँनिर वाक्य पुरा गर्नुहोस्। भगवानको कृपाले युक्त भएको जो मन्दहासले युक्त छ, यस्तो हेराइले, अमृतको जस्तो वाणीले, कहीँ पनि निन्दा योग्य नरहेको निर्मल चरित्रका द्वारा सम्पूर्ण सौन्दर्यको आश्रय रहेको आफ्ना शरीरका द्वारा अर्थात् आफ्ना श्री विग्रहका द्वारा यस लोक र परलोकमा बस्ने सबैलाई या सबै प्राणीहरूलाई रमयन आनन्दित गर्दै, अब सुतराम विशेषेण विशेष गरेर यदून यदुवंशीन यदुहरूलाई रमयन आनन्दित गर्दै, रेमे क्षणदया दत्त क्षण स्त्री क्षण सौहृद, रेमे रमाउनु भयो। अब माथि सबैलाई आनन्दित गर्नुभयो भन्ने भाव त आयो, अब रेमे विशेष रूपले रमाउनु भयो। क्षणदया, क्षणदया रात्र्या, यो रात्रिको कालमा रात्रिका समयमा दत्तक्षण, दत्तक्षण, दत्त भने दियो, क्षण भने अवसर, यो अवसर दिएको या दत्तक्षण समयका अनुसारले स्त्री क्षण सौहृद, यहाँ आफ्ना अनेकानेक प्रियाहरूका साथमा क्षणिक अनुरागले युक्त भएर आफ्ना प्रियाहरूका साथमा क्षणदया रात्र्या रात्रिमा रेमे रमाउनु भयो। यस प्रकारले ती अनेक प्रियाहरूलाई पनि भगवानले सुख प्रदान गर्नुभयो। यो भाव यहाँनिर दुईटा श्लोकको भाव एकैमा दिएको छ है त। एक त हेराई राम्रो, भगवानको वाणी राम्रो, अनि त्यसमा पनि जो शरीर छ, देह छ, यो श्री विग्रहद्वारा पनि सबैजना बडा आनन्दित हुन्थे भगवानलाई आफ्ना नजिकमा प्राप्त गरेका कारणले। रात्रिमा भगवानले जो जो स्त्रीहरूलाई क्षणभरका लागि आनन्द प्रदान गर्नुहुन्थ्यो ती सबैका साथमा भगवानको क्षणिक सौहार्द थियो। यहाँ दत्तक्षण स्त्री क्षण सौहृद, यस्ता उनीहरूका साथमा भगवानको क्षणिक सौहार्द थियो। तस्यैवं रममाणस्य संवत्सरगणान् बहु गृहमेधेषु यागे योगेषु विरागः समजायत। अब यहाँनिर यो गृहस्थ सम्बन्धी साधनहरूका द्वारा विहार गर्दै भगवानले अनेक वर्ष व्यतीत गर्नुभयो। धेरै वर्ष बितेपछि विहार गर्दा गर्दै यी भोगादि सामग्रीका द्वारा जब भोग गर्नुभयो, यी सामग्रीहरूप्रति वैराग्य उत्पन्न भयो। यसका लागि यहाँनिर भनिएको छ है, तस्यैवं रममाणस्य, तस्य एवं रममाणस्य, तस्य भगवान श्री कृष्णलाई एवं यस प्रकारले, अब कसैमा आसक्ति त छैन, माथि माथि भनिदियो है, तल हजुरलाई भोग गर्नुभयो भन्ने चाहिँ याद चाहिँ रहला। अरे भगवानले त यस्ता यस्ता अनेक प्रकारको भोग गर्नुभयो, भोग गर्दै आनन्दले पृथ्वीमा रह्यो भन्ने चाहिँ याद रहला, तर यो चाहिँ याद नरहला। असक्त द्वारिकापुरीमा असक्त भावले भन्ने याद नरहला। यसलाई याद गर्नुहोस्। यहाँ 19 नम्बरमा दिएको थियो नि त, द्वारवत्याम असक्तः, द्वारिकापुरीमा अनासक्त भावले। त एवंको अर्थ के भयो?
भोग त गर्नुभयो, आनन्द त दिनुभयो, रमाउनु त भयो, तर एवं यस प्रकारले यो जो आनन्द दिनु लिनु यो जो छ यो अनासक्त भावले छ है। तस्य एवं रममाणस्य, अनासक्त भावले यो जो रमाइरहनु भएको छ, विषयहरूको उपभोग गरिरहनु भएको छ, यस प्रकारले संवत्सर गणान धेरै वर्षसम्म, बहुन धेरै वर्षसम्म यसको जो उपभोग गर्नुभयो, गृहमेधेषु, गृहमेधेषुको अर्थ हो गृहधर्मेषु, जो गृहस्थ धर्मको, गृहस्थ आश्रम सम्बन्धीको गृहस्थीको योगेषु, यो त्यस बेला काम भोग उपायेषु, काम भोगका भोग सामग्रीहरू जति पनि यी रहे यिनीहरूबाट विरागः समजायत। विरागः के? वैराग्य। वैराग्य भन्नाले के? उदासीनता, त्यतापट्टिबाट भए पनि हुने नभए पनि हुने, के अर्थ रह्यो र? औदासीन्यम जातम समजायत जातम। अब गृहस्थ धर्ममा यस प्रकारले अनेक प्रकारका भोग सामग्रीहरूको भोग गर्दा गर्दै अनासक्त भावले भए पनि अब कति लागिरहने, भगवानलाई विराग उत्पन्न भयो, विराग उदासीनता उत्पन्न भयो, राग समाप्त भयो, वैराग्य उत्पन्न भयो। अब भन्नुहोस् त, भगवानलाई पनि अनासक्त भावले यी भोग्दा भोग्दै पनि जब यी आवश्यक छैनन्, यी चाहिँ नित्य होइनन्, यस प्रकारले वैराग्य उत्पन्न हुन्छ भने अब हेर्नुहोस् है, 23वां नम्बरको श्लोकलाई हामी हेरौँ। दैवाधीनेषु कामेषु दैवाधीनः स्वयं पुमान् को विश्रम्भेत योगेन योगेश्वर मनुव्रतः। अब यो भक्तिका योगद्वारा भगवानको अनुसरण गर्ने, स्वयं चाहिँ भगवानको अधीनमा रहन खोज्ने, अब को यस्तो साधक होला जो भगवानको अधीनमा रहेका विषय भोगहरूको सामग्रीमा विश्वास गर्ला? ल भन्नुहोस् त, ये भोग सामग्रीहरू के हुन् त? ये भोग सामग्रीहरू ईश्वरका अधीन हुन्। अनि जीव कसमा रहेको छ आश्रित? जीव पनि उनै भगवानमा आश्रित रहेको छ। जब उनै भगवानलाई सबैबाट वैराग्य भयो भने भगवानकै अनुगमन गर्नेवाला भक्तले यस्ता अनित्य वस्तुहरूमा कसरी विश्वास गर्न सक्छ? भाव बुझियो कि बुझिएन? यहाँ यो भनियो, भक्त पनि भगवानकै अधीन हो अनि यी सामग्रीहरू पनि भगवानकै अधीन हुन्, जीव र यो सामग्री। जब भगवानलाई नै यी सबै कुराबाट वैराग्य उत्पन्न भयो भने भगवानको अनुसरण गर्नेवाला, अनुगमन गर्नेवाला, भगवानको भक्तिमा लागिरहनेवालाले यी सबै वस्तुलाई नित्य कसरी मान्न सक्दछ? यो यसको भाव हो। अब एउटा मैले बताउँ है, मैले हजुरहरूलाई एक श्लोकको अर्थ आफ्नो यो बुद्धि अनुसारले जति मैले यहाँ हेर्न सक्छु, नकल गर्न सक्छु, हजुरहरूलाई नकल गरेर यो नकलको अकलद्वारा दुई तीन प्रकारले बताइरहेको छु। अकल त नकलवाला हो, यो त पक्कै हो, तर यो नकलवाला अकलले पनि दुई तीन प्रकारले मैले बताउने कोसिस गरेको छु। पहिले एकपटक भाव भन्छु, अनि त्यसपछि शब्दको अर्थ भन्छु, त्यसपछि फेरि त्यसका अनुसारले त्यसको निष्कर्षका रूपमा भाव भन्छु। अब यसमा जति बुझिन्छ त्यसलाई स्वीकार गर्नु होला है त। ल, दैवाधीनेषु कामेषु, दैवाधीनेषु ईश्वरकै अधीनमा रहेका, कामेषु, कामेषु यी कामना गरिने वाला यी वस्तुहरू, अर्थात् यी विभिन्न भोगका सामग्रीहरू, यी सब के हुन्? दैवाधीनेषु, यी सब भोग सामग्रीहरू यी सबै परमात्माका नै अधीन हुन्। अनि यति मात्रै किन भन्नुहुन्छ? दैवाधीनः स्वयं पुमान। पुमान भन्नाले यहाँ यो जीव स्वयं पनि, यो स्वयं पनि त भगवानकै अधीन हो। दैवाधीन दैवकै अधीन हो, परमेश्वरकै अधीन हो, ईश्वरकै अधीन हो। अब यहाँ दुवै ईश्वरका अधीन है, भोगका सामग्री पनि अनि भोग गर्ने वाला जीव पनि ईश्वरकै अधीन हो। त माथिल्लो लाइनको पंक्तिको अर्थ यो आयो, को विश्रम्भेत, कह विश्रम्भेत। अब कसले, को कह विश्रम्भेत विश्वासम कुर्यात, कसले विश्वास गर्ला? कह को मानिसले, पुमान आएको छ नि त माथि, कह पुमान विश्रम्भेत, कुन पुरुषले विश्वास गर्ला? योगेन, योगेन भक्ति योगेन, भक्ति योगका द्वारा योगेश्वरम अनुव्रतः, योगेश्वर भगवान श्री कृष्णलाई अनुव्रतः, भगवानको अनुव्रत गर्नेवाला, अनुगमन गर्नेवाला, भगवानको भक्तिको चाहना गर्नेवालाले अब कसले विश्वास गर्ला? किनकि भगवान स्वयं आफू यी गृहस्थ आश्रम सम्बन्धी भोगका सामग्रीहरूबाट जब भगवानलाई नै यी सामग्रीहरूबाट वैराग्य उत्पन्न भयो भने ल भन्नुहोस् त, उनै भगवानको अनुसरण गर्नेवाला वा अनुगमन गर्नेवाला भक्ति योगका द्वारा, यानि कि भक्तले, योगेन भक्ति योगेन भन्नु खोजेको अर्थ भयो भक्तले जसले भगवानको अनुगमन गरेको छ, उनका अनुसारले चल्ने प्रयास गरेको छ, त्यसले यी सामग्रीहरूलाई, यी विभिन्न कामनाहरूलाई को विश्रम्भेत, फेरि को यस्तो होला जसले विश्वास गर्ला? अर्थात् भक्तले यी भोग सामग्रीहरूको विश्वास गर्दैन, यो भन्न खोजेको। पुर्याम कदाचिद क्रीडद्भिर् यदुभोज कुमारकैः कोपिता मुनयः शेपुर् भगवन् मत कोविदा। अब यहाँनिर भगवानलाई जब गृहस्थ धर्मबाट वैराग्य भयो, भोग सामग्रीबाट वैराग्य भयो, अब के गर्नु? अब यहाँ कति बसिरहनु? जब भगवानलाई यहाँबाट भार हरण गरेर आफ्नो धाममा जाने इच्छा उत्पन्न भयो, तब ती के गए? पुरियाम कदाचित, फेरि त्यहाँ द्वारिकापुरीमा खेलिरहेका जो अनेक बालकहरू थिए, उनीहरूले खेलै खेलमा ऋषिहरूको अपमान गरिदिए, ब्राह्मणहरूको अपमान गरिदिए। अब ऋषिहरूको अपमान गरेका कारणले मुनीश्वरहरूलाई अपमानित गरेका कारणले या व्यङ्गादि गरेका कारणले जो यादव कुलको नाश गर्ने भगवानको चिन्तामा थियो, या भनौँ भगवानको इच्छा जो थियो, अब यो यादव कुल चाहिँ यो भयङ्कर बलशाली यादव कुल यो समाप्त कसरी होस्, यो जो इच्छा भगवानको थियो यसै इच्छालाई बुझेर ती ऋषिहरूले पनि बालकहरूलाई श्राप दिए, जुन श्रापका कारणले यदुवंशको नाश भयो। पुर्याम द्वारिकायाम कदाचित कुनै बेलामा क्रीडद्भिः खेलिरहेका यदुभोज कुमारकै यदुवंशका कुमारहरू र भोजवंशका कुमारहरू यिनीहरूबाट यिनीहरूले नक्कली स्त्री बनाएर ऋषिहरूको परीक्षा गर्न खोजे। अनि यसबाट कोपिताः क्रुद्धाः रुष्टाः क्रुद्ध भएका रिसाएका मुनयः मुनिहरूले शेपु शापम ददुहु श्राप दिनुभयो। कसलाई? यदुवंशको नाश गर्न ती बालकहरूलाई या यदुवंशलाई शापम ददुहु शाप दिनुभयो। अनि ती ऋषिमुनिहरू कस्ता थिए? भगवन मत कोविदाः। अब हेर्नुहोस् यो विशेष कुरा, भगवानको पनि मतलाई इच्छालाई कोविदाः अभिज्ञाः जान्नेवाला, उनीहरूलाई थाहा थियो कि भगवानले यदुकुलको संहार गर्ने इच्छा गरिरहनु भएको छ। यो कुरालाई जान्दै भगवानको प्रेरणाले नै मुनिहरूले मुनयः शेपु ती मुनिहरूले यदुवंशी बालकहरूलाई श्राप दिनुभयो। अब यहाँनिर केही कुरा आयो हजुरहरूको विचारमा, केही समझमा आयो? अब यहाँनिर जो मुनिहरूका समीपमा जो बालकहरू गएका थिए ती सामान्य साना बालक थिएनन् नि। भगवान श्री कृष्णका आफ्नै छोरा पनि त्यहाँ थिए। भगवानकै छोराको पेटलाई अलि भारी देखाएर के के कपडा इत्यादि राखेर गर्भिणी स्त्रीको रूप बनाइदिए साम्बलाई। हेर्नुहोस् त, अब यस्ता ती भगवानका स्वयं पुत्र भनौँ न, यी जब यस्तो मतिविभ्रंशित भएर जब त्यहाँ पुगे, जब ऋषि मुनिहरूले थाहा पाए यो भगवानको नै इच्छा हो है, यो भगवानको इच्छा हो। अनि यस्ता फेरि मुनिहरूलाई ती बालकहरूले यी क्रोधित गरे, तर मुनिहरूलाई थाहा थियो भगवानलाई अब यदुवंशको विनाश होस् भनेर यो चाहिँ इच्छा छ। भगवानको इच्छालाई जान्नेवाला भगवन मत कोविदाः भगवतो मते अभिप्राये कोविदाः अभिज्ञाः। भगवतो मते यानि कि मतको अर्थ हो अभिप्रायलाई, कोविदाः अभिज्ञाः जान्नेवाला यस प्रकारका मुनिहरूले भगवानको इच्छाको विचार गर्दै बालकहरूलाई ती श्राप दिइदिनु भयो। त्यो पनि श्राप कस्तो हो? विनाशको श्राप दिनुभयो। यी ससाना कुराहरूलाई जब हामी पढ्दै जान्छौँ नि, यहाँ बालकहरूको त्यहाँ जानु, यसमा पनि त पक्कै भगवानको प्रेरणा रह्यो होला, या ऋषिहरूले श्राप दिए। अब त्यहाँबाट यो संसारलाई सङ्केत पनि दिनुभयो कि ऋषिहरूको सन्तहरूको अनि यज्ञ गरिरहेका ब्राह्मणहरूको कहिले पनि अपमान नगर्नु। उनीहरूको अपमान गरेपछि आफ्नै वंशमा यो अप्ठ्यारो पर्न जान्छ। यस प्रकारले वंश नाश समेत हुन सक्छ, यो पनि शिक्षा दिनुभयो। अनि यसका द्वारा आफ्नो उद्देश्यको पूर्ति पनि गर्नुभयो। संसारलाई शिक्षा, आफ्नो उद्देश्यको पूर्ति पनि, यो दुवै काम भगवानले सँगसँगै गरिदिनु भयो। ततः कतिपयैर्मासैर्वृष्णिभोजान्धकादयः ययुः प्रभासं संहृष्टा रथैर्देव विमोहिता। अब केही महिना बिते, यसका बारेमा चर्चा चल्यो। के गर्नु पर्यो भने हामी यज्ञ यागादि गरौँ, केही प्रभास क्षेत्रमा जाउँ, त्यहाँ पूजन आदि गरौँ, पितृहरूलाई तर्पण आदि हामी दिउँ। यो सबै कुराको चिन्तन गरेपछि केही महिनापछि वृष्णि वंशका, भोज वंशका, अन्धक वंशका, यी सबै यादव वंश हुन् है, यी सबै अब जम्मै सबै यदुवंशीहरू त्यहाँ गए। किनकि भावीको वशी यस्तै थियो, प्रारब्धले यस्तै भनेको थियो। रथहरूमा बसेर बडा प्रसन्न भएर ती सबै प्रभास क्षेत्रमा गएका छन्। अनि यसलाई यसो भन्नु पर्यो, भगवानको मायाद्वारा मोहित भएर रथमा बसेर प्रसन्नतापूर्वक ती सबै प्रभास क्षेत्रमा गए। त्यसैलाई अर्थ हेरौँ है। ततः ततः त्यसपछि जब ऋषिहरूले यदुवंशको नाशको श्राप दिए, ततः त्यसपछि तत्काल गएनन्। कतिपयैर्मासैः, कतिपय केही, मासै महिनाहरूपछि, कतिपय केही महिनापछि को को ती सबै कोही बाँकी रहेनन्। वृष्णि वंशका, भोज वंशका, अन्धकादय अरू पनि जति थिए ती सबै वृष्णि, भोज, अन्धक यो बताइसके, यी सबै यदुवंशका नै हुन् है। यी सबै यादवहरू ययुः प्रभासम कहाँ गए? ययुः, ययुको अर्थ भयो गए। कहाँ गए? प्रभासम, जो द्वारिकापुरीको नजिकमा छ प्रभास क्षेत्र, त्यो प्रभास क्षेत्रमा ययुः गए। अनि जाने बेलामा कस्ता थिए ती? संहृष्टाः, संहृष्टाः सुप्रसन्नाः, एकदमै ज्यादै खुसी भएका, प्रसन्न भएका। अब त्यो पुरानो कुरा त भुले, ऋषिहरूले श्राप दिएको सबैले बिर्से। त्यहाँ जाउँ, त्यहाँ अब यज्ञ याग आदि केही गरौँ, पूजा गरौँ, तर्पण आदि गरौँ, बडा प्रसन्न भएका छन्। यही त माया हो नि त। यदि त्यही कुरा सधैँ सम्झनामा आइरह्यो भने फेरि माया के? भगवानको माया यस्तै हो, बडा प्रसन्न भएर ती सबै प्रभास क्षेत्रमा गएका छन्। कसरी गए? रथैः, रथमा चढेर प्रभास क्षेत्रमा गए। अनि उहाँ जानुका पछाडि के थियो? देव विमोहिताः, भगवानको मायाले, दैवको मायाले मोहित भएका। हामी कहीँ पनि जान्छौँ, हामी कहीँ पनि कुनै पनि कर्म गर्छौँ नि, यसमा हाम्रो प्रारब्धले हामीलाई डोर्याएर त्यहाँ पुर्याएको हुन्छ। यसमा भगवानको कुनै न कुनै माया हुन्छ, यति कुरा बुझ्नु हो। हामी यहाँनिर छौँ नि, अहिले यो स्वाध्याय गरिरहेका छौँ नि, यो स्वाध्यायमा पनि कहीँ न कहीँ हाम्रो प्रारब्ध बलवती छ।
प्रारब्ध बलवान भएका कारणले हामी अहिले भागवतको श्रवण गर्ने, पठन गर्ने यसको यो कार्यमा जुटेका छौँ, भक्तितर्फ प्रेरित भएका छौँ। कहीँ न कहीँ हामीले कुनै न कुनै रूपमा पुण्य प्राप्त गरेका थियौँ, त्यो पुण्य गरेका कारणले अहिले यो अर्को सत्कर्मशाली यो अवस्था हामीले प्राप्त गरेका छौँ। यो प्रारब्धवश, यो प्रारब्धको कुरालाई भावीवश भन्छ हामीले। अनि यो सबै कुरालाई भगवानको मायालाई कहिले पनि बिर्सनु हुँदैन। अनि उनीहरू पनि भगवानको मायाले मोहित भएका ती सबै को को वृष्णि भोज अन्धकादय, वृष्णि वंशका, भोज वंशका, अन्धक वंशका सबै यादवहरू रथमा चढेर बडा प्रसन्न भएर यादवहरू प्रभास क्षेत्रमा गए। के के गरे अब हेर्नुहोस् है। तत्र स्नात्वा पितॄन् देवान् ऋषिश्चैव तदम्भसा तर्पयित्वाथ विप्रेभ्यो गावो बहुगुणा ददुः। त्यहाँ गए प्रभास क्षेत्रमा, स्नान गरे, देवताहरू, पितृहरू, ऋषिहरूलाई तर्पण दिए, यज्ञ यागादि गरे, ब्राह्मणहरूलाई यथाशक्य धेरै, यथाशक्य भन्दा पनि धेरै दानहरू त्यहाँ गरे, गोदान इत्यादि गरे, अन्य दान गरे। यसैको वर्णन 26वां श्लोकमा यहाँ छ, हेर्नुहोला है। तत्र स्नात्वा, तत्र प्रभास क्षेत्रे, प्रभास क्षेत्रमा गएर स्नात्वा स्नान गरेपछि, कहीँ पनि हामी कुनै पनि तीर्थमा जान्छौँ, यदि नदी छ, सरोवर छ भने त्यसमा हामीले स्नान गर्नुपर्छ। यदि त्यस्तो छैन व्यवस्था भने जलले अभिमन्त्रित गर्नुपर्दछ, जलका छिटा शिरमा दिनुपर्दछ। तर जहाँ तीर्थस्थल हुन्छन् त्यहाँ कुनै न कुनै सरोवर वा नदी नभएको त हुँदैन। त्यस पवित्र नदीको जललाई आफ्ना शिरमा हाल्ने, स्नान गर्ने, त्यसपछि तर्पण आदि दिने, यही त कार्य हो। तीर्थस्थलमा जानु अनि त्यहाँ तीर्थको सेवन गर्नु भनेको यही हो। तत्र स्नात्वा, त्यस प्रभास क्षेत्रमा गएर स्नात्वा स्नान गरेर, अनि कस कसलाई तर्पण गरिन्छ? पितृन देवान ऋषिंस च एव, पितृहरूलाई तर्पण गरे, जल अञ्जलि दिए, देवताहरूलाई दिए, ऋषिंश्च एव ऋषिहरूलाई पनि दिए। के द्वारा? तद अम्भसा, तत् अम्भसा, तद माने त्यहाँ प्रवास क्षेत्रको, अम्भसा जलका द्वारा, जलका द्वारा। अब यसलाई सिधै अर्थमा त्यहाँ स्नान गरेर उनीहरूले त्यस तीर्थका जलले पितर देवता र ऋषिहरूको तर्पण गरे। तद अम्भसा तर्पयित्वा, तर्पयित्वा तर्पण गरेर, जल अञ्जलि दिएर, अथ त्यसपछि, अथ त्यसपछि विप्रेभ्यो ब्राह्मणहरूलाई, विप्रेभ्य ब्राह्मणहरूलाई गावो बहुगुणा ददुहु, गावो बहुगुणा, त्यहाँनिर एकदमै श्रेष्ठ गुणले युक्त गाईहरू ददुहु दान गरिदिए। ददुहुको अर्थ त्यत्तिकै दिए होइन, ददुहुको अर्थ हो दान गरिदिए। बहुगुणा अनेक गुणले युक्त भएका गाईहरू ब्राह्मणहरूलाई दान गरिदिए।
अब प्रभास क्षेत्रमा गए, रथमा चढेर हाँस्दै सबै एक दोस्राका साथमा प्रेमले, यहाँसम्म प्रेमै छ। वृष्णि वंशका, भोज वंशका, अन्धक वंशका यी यादवहरू ज्यादै हर्षका साथमा प्रभास क्षेत्रमा गए, त्यहाँ स्नान गरे, देवता पितृ ऋषिहरूलाई तर्पण गरे। तर्पण गरेपछि ब्राह्मणहरूलाई राम्रा राम्रा गाईहरू दानमा दिए। अब अरू के गरे? हिरण्यम रजतम शय्याम वासांस्यजिन कम्बलान यानम रथानिभान कन्या धरां वृत्तिकरेमपि। अरू त्यहाँ के के दान दिए? सुन दिए, चाँदी दिए, शय्या दिए, वस्त्र दिए, मृगचर्म दिए, कम्बलहरू दिए, पालकीहरू दिए, रथ दिए, हात्ती दिए, अनि कन्याहरूको दान गरे, जीविका चल्न सक्नेवाला पृथ्वीको पनि दान गरे। अब यहाँनिर दान गरेका वस्तुहरूको वर्णन यहाँ गरिएको छ, हेर्नुहोस् है। हिरण्यम, हिरण्य भनेको, हिरण्यको अर्थ भयो सुवर्णको दान गरे। रजतम, रजतको अर्थ भयो चाँदीको पनि दान गरे। शय्याम, शय्याको, अब पलङ आदि बिछ्याउनेवाला, ओढ्नेवाला, यी सबै कुराहरू है त। शय्याम, अनि शय्याका साथमा वासांसी, वासांसी वस्त्रहरू, यथायोग्य वस्त्रहरू। अजिन कम्बलान, अजिन, अजिन भन्छ मृगचर्म, मृगचर्मको पनि दान गरे। कम्बलान, कम्बलहरूको दान गरे। कम्बल भनिन्छ उनी कम्बलहरू, उनी कम्बलहरूको दान गरे। यानम, यानम, यान वाहनहरू, यानको अर्थ भयो वाहन। अब वाहनमा पालकी आदि हुन सक्छ, बैलगाडी, घोडागाडी, रथ आदि हुन सक्छ। यी विभिन्न प्रकारका यी सबै यानमा आए, यानि कि जसमा चढेर, जसमा सवार भएर एक स्थानबाट अर्को स्थानमा जान सकियोस्, यस प्रकारको यान दिए। रथान, रथ पनि दिए। अनि साथमा रथान पछि त्यहाँ हेर्नु है निभान छ नि, रथान पछि इभान भन्नुहोस्। त्यहाँ इभ केलाई भनिन्छ भने इभ हात्तीलाई पनि भनिन्छ। गज हस्ती त हजुरले सुन्नु भएको छ। इभ शब्द पनि हात्तीका लागि हो। इभान, ठिक छ। रथान इभान है, रथान रथहरू, इभान इभहरू अर्थात् हात्तीहरू पनि दिए। कन्या, अब कन्यादान पनि दिए। धराम, धराम माने पृथ्वी पनि दियो। अब पृथ्वी भूमिदान जसलाई हामीले भन्छौँ है, धराम भूमिको दान गरे। अनि कति भूमि दान गर्यो? वृत्ति करीम अपि, वृत्ति भन्नाले आजीविका, जसबाट जीविका चल्न सकोस् यति भूमिको दान गरे। अब जीविका नचल्ने भए अब त्यस बेला घरेडीको त कुनै कुरा हुँदैन थियो, घर बनाउँछु भन्ने त कुनै अर्थ हुँदैन थियो। अब भूमिको अर्थ के थियो? भूमिको अर्थ थियो जसबाट भूमिबाट अन्न उत्पादन गर्न सकियोस्, जीविका गर्न सकियोस्, यज्ञ यागादि गर्न सकियोस्, यस प्रकारको भूमि पनि दान दिए। त यहाँ कति कुरा आए? यहाँ सुवर्ण दिए, चाँदी दिए, शय्या दिए, वस्त्र दिए, मृगचर्म दिए, कम्बल दिए, पालकी दिए, रथ दिए, हात्ती दिए, कन्याहरू दिए। र यस्तो भूमि जसबाट जीवन या जीविका चल्न सकोस्, यस प्रकारको। अब यसैका साथमा जोडिएको 28 नम्बरको श्लोक पनि छ। अन्नम चोरुरसम तेभ्यो दत्त्वा भगवदर्पणम गोपी प्रार्था सवः शूराः प्रणेमुर्भुवि मूर्धभिः। त यहाँनिर भनियो भूमि दियो अनि अनेक प्रकारका अन्न पनि अर्पण गरे। पहिले भगवानलाई अर्पण गरे, भगवानलाई अर्पण गरेर यी सबै कुराहरू है पहिले भगवानको पूजनमा लगाए, भगवानको पूजनमा लगाएर ब्राह्मणहरूलाई दान गरिदिए। अनि यसपछि जसका प्राणहरू गौको सेवामा लागिरहेका हुन्थे, ब्राह्मणहरूको सेवामा लागिरहेका हुन्थे, जसले गाईका लागि नै ब्राह्मणहरूको रक्षाका लागि नै आफ्ना प्राणहरू धारण गरेका थिए, यस्ता वीरहरूले भुइँमा आफ्नो शिर टिकाएर, शिर निहुराएर पृथ्वीमा आफ्नो शिरले पृथ्वीमा आफ्नो शिर राखेर उनीहरूलाई प्रणाम गरे। यो भाव हेर्नुहोस् है त। सुन चाँदी शय्या वस्त्रहरू मृगचर्म कम्बल आदि पालकी आदि रथ हात्ती आदि कन्या अनि जीविका चल्न सक्ने भूमि यस प्रकारको दान गरेको माथि वर्णन आयो। अब अन्नम अन्न दिए, कस्तो? च उरु रसम, अन्न पनि दिए, उरु रसम भन्नाले उरु ज्यादै अनेक प्रकारका रसम रसले युक्त अन्न पनि दिए। कसलाई? तेभ्य उनीहरूलाई दिए। त्यसभन्दा पहिले के गरे? दत्त्वा भगवद अर्पणम, पहिले भगवद अर्पण गरेर भगवानलाई अर्पण गरेर फेरि उनीहरूलाई यी सबै कुराहरू दत्त्वा दिएर। अब दिनु पनि दिएपछि के गरे? गो विप्रार्था सवः शूरा, शूरा ती जो शूरवीरहरू छन्, जो ती भोजवंशी, वृष्णिवंशी, अन्धकवंशी अनेकानेक जो वीरहरू यादवहरू थिए, जसको जीवन के का लागि थियो? गाईहरूका लागि थियो, विप्रहरूका लागि थियो। गो विप्र अर्थ आसवाह, जसले गाईहरूका लागि ब्राह्मणहरूका लागि अर्थ भन्नाले का लागि आसवाह आफ्नो प्राणलाई धारण गरेका छन्, यस प्रकारका शूराह ती वीरहरूले प्रणेमुह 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 प्रणाम गरे, प्रणेमुह प्रणाम गरे। अब प्रणाम पनि कसरी गरे यहाँनिर बताउँदै हुनुहुन्छ। भुवि मूर्धभिः, भुवि मूर्धभिः पृथ्वीमा आफ्नो मूर्धाका द्वारा, मूर्धा आफ्ना शिरका द्वारा, शिरका द्वारा पृथ्वीमा प्रणाम गरे, शिर निहुराएर ती वीरहरूले ती ब्राह्मणहरूलाई प्रणाम गरे। यहाँसम्मको भाव हेर्नुहोस्, जो प्रसङ्ग चलिरहेको छ नि, यो प्रसङ्ग यस्तो हो, बडा महत्त्वपूर्ण प्रसङ्ग छ। अनि यसैमा पनि एक दुईवटा कुरा, विदुर कति महत्त्वपूर्ण थिए, उद्धवजी कस्ता महत्त्वपूर्ण थिए, हजुरहरूले यति त जान्नुभयो, भगवान जब आफ्नो यो धराधामको त्याग गरेर आफ्नो लोकमा जाँदै हुनुहुन्थ्यो, त्यस बेला भगवानका समीपमा को को थिए यो हजुरलाई थाहा छ कि छैन? भगवानले यो धराधामलाई त्याग गरेर जाने बेलामा त्यहाँ को को उपस्थित थिए? यदि यो कुराको जानकारी छैन भने यही क्रम आइरहेको छ।
अनि भगवानले धराधामबाट जाने बेलामा कसलाई सम्झनु भयो? ल यो पनि एउटा म अहिले भन्दिनँ, हजुरलाई थाहा छ हैन, तर पनि यो कुरा बाँकी राख्छु है। त्यहाँ को को थिए अनि कसलाई भगवानले जाने बेलामा सम्झनु भयो? यो हजुरहरूले मनमा याद गरिराख्नु होला है, मनमा सम्झिराख्नु होला है, यसको उत्तर आफ्नै मनमा खोजिराख्नु होला है। नभए यो स्वाध्याय गर्दा गर्दै यी सबैको उत्तर हजुरहरूले प्राप्त गर्नुहुनेछ। त आज अर्को एक श्लोकको त समय थियो, तर एक श्लोकलाई अगाडि म बढाउँदिनँ। त यो तेस्रो स्कन्धको तेस्रो अध्याय यहाँ आएर पूर्ण भएको छ। यसलाई स्मरण गरौँ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे विदुरोद्धव संवादे तृतीयः पारायणः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरको दिन शुभ रहोस्।